पोहोरभन्दा यस वर्ष उच्च दरमा मूल्यवृद्धि भएको छ। भारतबाट आयातीत वस्तुका साथै स्वदेशमै उत्पादित कृषिजन्य वस्तुको पनि भाउ बढेको छ। सरकारले कर्मचारीको तलब 20 प्रतिशतसम्म बढाएकाले आगामी आर्थिक वर्ष महँगी झनै नियन्त्रण बाहिर जाने त होइन भन्ने चिन्ता बढाएको छ।
गत वर्षको वैशाखमा मूल्यवृद्धि 4.1% थियो, तर यस वर्षको त्यही अवधिमा मूल्यवृद्धि 5.3% पुगेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्य 4.7 तथा गैरखाद्य तथा सेवा समूहको मूल्य 5.8%ले बढेको छ। गत वर्ष वैशाखमा खाद्य वस्तुको मूल्यवृद्धि 3.2 र गैर खाद्य वस्तुको मूल्यवृद्धि दर 4.8%मा सीमित थियो। खास गरी काठमाडौँ उपत्यकामा मूल्यवृद्धि उच्च रहेको राष्ट्र ब्याङ्कको आँकडा छ। काठमाडौँमा गत वर्ष मूल्यवृद्धि 3.3%मा सीमित रहेकामा यसपटक दोब्बर छ।
वार्षिक बिन्दुगत मुद्रास्फीति दर 4.4% थियो भने वैशाखमा 5.3% पुगेको छ। यसका पछाडि दुईटा कारण छन्। एउटा चाहिँ भारतमा पनि मूल्यवृद्धि सामान्य रूपमा भए पनि केही बढेको छ। जस्तो 2018 को नोभेम्बरदेखि 2019 को अप्रिलसम्म भारतमा मूल्यवृद्धि 3% भन्दा मुनि रहेको थियो भने 2019 को मेमा आउँदा भारतको मूल्यवृद्धि दर पनि 3% माथि गएको छ। दोस्रो चाहिँ नेपालमा कृषि श्रमिकको ज्याला दरको वृद्धि उच्च रहेको देखिन्छ।
पुस, माघ र फागुनमा परेको पानीले कृषि उत्पादनमा असर परेकाले तथा सरकारले भारतबाट आयात हुने सामानको मूल्याङ्कनमा कडाई गरेकाले मुद्रास्फीतिमा चाप परेको हो।
खास गरी कृषिमा पनि तरकारीमा यसपालि चाहिँ एकदम अनयुजुअल वर्षा भइदियो। भनौँ न हिउँददेखि वर्षा भएको भई भएको भई अहिले चाहिँ खडेरी पर्यो। अन्त वैशाख भनेको चाहिँ त्यो गहुँ काट्ने बेला हो त्यो, हैन। अनि त्यो त्यति बेला चाहिँ यो गहुँको फसललाई पनि यसले असर गर्यो भने अनि आलु लगायत अरू तरकारीहरू को भाउ बढ्यो, एउटा कारण त्यो हुनसक्छ।
सरकारले यो आर्थिक वर्ष मूल्यवृद्धि 6.5%मा सीमित राख्ने भनेको छ। त्यो लक्ष्यमा सरकार सफल हुने देखिए पनि बजेट मार्फत 20% बढाइएको कर्मचारीको तलब र करका दर हेरफेरका कारण आगामी वर्ष महँगी नियन्त्रण बाहिर जाने चिन्ता बढेको छ। त्यसैले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाटै महँगी नियन्त्रणका उपायको खोजी गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।